दर्शकवृन्द नमस्कार, म दीपक पुन यति बेला घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। धेरै समय पछाडि यहाँहरूको माझमा उपस्थित भएको हुँ। म आज यहाँहरूको माझमा डोटीदेखि डडेलधुरासम्मको यात्रामा लिएका केही तस्बिरहरू अनि साथै भिडियोका फुटेजहरू यहाँहरूको माझमा राखिरहेको छु र अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। धन्यवाद।
यो यहीँको फेरि भनिदिनुहोस् न त्यो ठाउँको नाम। सहजपुर। अनि यो गुड भन्नुभयो है, के को बन्या हो यो? यहीँ देखाउँछ
त्यो उखु गुड भन्नुभयो सक्खर कसरी छ त्यसलाई?
त्यो 50 पिस छ यसको।
50 रुपियाँ पिस। ए
कसरी बनाउँछ त्यो थोरै भनिदिनुहोस् न। थाहा छ?
आइडिया छैन मलाई।
थाहा छैन?
यो छ नि यहाँ पारीको यो चाहिँ यो के हो यो? यसको नाम टमाटर कसरी छ यो?
त्यो 80।
ए सहजपुरमा बनेको सक्खर उखुबाट यो देख्दै हुनुहुन्छ। यो चाहिँ अदुवा पनि पाइँदो रहेछ यहाँको लोकल अर्ग्यानिक। यो चाहिँ के हो यो?
कुन चाहिँ? त्यो गुड नै हो।
ए त्यसरी नै बनाएको।
यो ठुलो वाला, त्यो सानो वाला।
ए भनेपछि यो चाहिँ ए एउटामा चाहिँ आधा केजी छ होइन?
200 रुपियाँको आधा केजी।
यो छ नि यो सिमीहरू अनि यहाँ चाहिँ यो चाहिँ सबै यहीँकै लोकल हो।
धेरै महँगो छ त।
यो तपाईँहरू के को लागि यो सोध्नु इन्टरभ्यू लिन आउनुभएको छ त?
अनि यसको त बोक्रा मात्रै धेरै छ त।
विजय सर हुनुहुन्छ उहाँ। हाम्रो विजय सर उहाँ चाहिँ आफ्नो फिल्मको संयोजक हुनुहुन्छ।
120 रुपियाँ किलो।
120 रुपियाँ केजी। मिठो छ सर।
खाएको छैन नि, एक त चिनी भएको गुलियो छैन, अर्ग्यानिकले भन्नु थाल्यो।
हामी घर जाँदैछौँ, डडेलधुरामा ट्रेनिङ छ र अनि यहाँ सहजपुरमा चाहिँ यस्तो पाइने रहेछ।
हाम्रो बिनु म्याम हुनुहुन्छ चाहिँ डडेलधुरामा छ। म बिनु म्यामलाई पनि सोधौँ न कस्तो लागिरहेछ म्याम?
एकदम राम्रो राम्रो सुन्तलाहरू छ होइन, मैले चाखेको चाहिँ छैन।
हजुर
अनि यो रुख टमाटर हो, यो एकदम मनपर्छ मलाई, एकदम अचार राम्रो हुन्छ।
हजुर,
अनि अरू चाहिँ अब खै यतातिरकै दालहरू होला, दाल गेडागुडीहरू धेरै रहेछ, रमाइलो देखिन्छ।
कस्तो लागिरहेछ यहाँ चाहिँ त्यता पूर्वबाट होइन यता पश्चिम एकदमै सुदूरपश्चिम नै आउनु भएको छ, यहाँ आउँदाखेरि कस्तो लागिरहेछ?
अब पहाडे ठाउँ त हाम्रो पनि उस्तै हो, ओखलढुङ्गा यस्तै छ होइन, त्यस्तो फरक त लागेन मलाई। तर आज अलि हावा धेरै चलिरहेछ, रमाइलो छ नेपाल।
चाहिँ बाजेको खिर पसलमा आएको छौँ। फर्स्ट टाइम चाहिँ आएको यहाँ। आगो आहा गजब हुँदो रहेछ।
मलाई त एकदम थोरै, अलि थोरै, हजुर
यो
मलाई चाहिँ अलिक थोरै दिनु है दाइ।